हेलो साथीहरू, नमस्ते। Welcome back to my another video. विशेष गरी अहिले चाहिँ भने म झापा जिल्लाको माइमेला जाँदैछु। माई मेलामा चाहिँ मेरो टिप परेको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ जाँदैछु साथीहरू होइन। अनि चारजना अरू पनि हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ म माइमेला जाँदैछु। यो माघ महिनाको 1 गतेको दिन हो। आज चाहिँ यो बिहान 4 बजेको अवस्थामा मैले अहिले भिडियो खिचिरहेको छु। साथीहरू, म तपाईँलाई सम्पूर्ण आजको माई मेलाको जानकारी तपाईँलाई म दिने नै छु। मेरो भ्लगलाई हेर्दै गर्नुहोला। हुन्छ, let's go.
ल मित्रहरू, यही घरबाट हो माइमेला जाने पेसेन्जरहरू चाहिँ चारजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ लिएर म चाहिँ आज जाँदैछु मित्रहरू। सम्पूर्ण जानकारी दिनेछु साथीहरू, हेर्नु है।
म चाहिँ अहिले यो माई खोलाको किनारमा म आइसकिसकेको छु। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, मेरो पछाडि चाहिँ यो ठुलो माई खोलाको पुल हो। यो माई खोलाको पुल चाहिँ एकदमै लामो पुल रहेको छ र म यहाँ चाहिँ आइसकेको छु। अनि मेलाको तर्खर चाहिँ एकदमै भयङ्कर भइरहेको अवस्था रहेछ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि यो माई खोलाकै किनारमा बसिरहेको छु। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ एकदमै भिड रहेको छ। यहाँ चाहिँ राति 3 बजेदेखिकै मान्छेहरू चाहिँ एकदमै भनौँ न हिजैदेखिको व्यापारीहरू त हिजोदेखिको आइपुगेको हुँदो रहेछन्। अनि यहाँनिर चाहिँ अब माई खोलामा यो अब पूजापाठ गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै बिहानैदेखिकै उपस्थित हुनुहुँदो रहेछ। अनि अहिले पनि मैले चारजनालाई चाहिँ पथरीबाट यहाँ ल्याइदिएको छु। अनि उहाँहरू चाहिँ यसो यहाँ पूजापाठ गर्नको लागि आउनुभएको रहेछ खोलामा होइन। अनि म चाहिँ यहाँ तपाईँहरूको हेर्नुहोस् न, तपाईँहरूलाई म देखाउँदैछु, खोलाको दृश्यहरू देखाउँदैछु। यहाँ एकदमै कुहिरो लागेको अवस्था छ। अनि लगभग बिहानको अहिले 6 त बजिसकेको छ। अघि हामी पथरीबाट हिँड्दाखेरि भनेको ठ्याक्कै 4:15मा हिँडेको थियौँ। अहिले हेर्नुहोस् न यस्तो अवस्था छ। यहाँनिर एकदमै बाजा गाजा बजाउनेहरू पनि एकदमै बजाइरहेका छन्। मान्छेहरू आउने जाने क्रम एकदमै जारी छ। म तपाईँहरूलाई त्यहाँ तल पनि लानेछु ल साथीहरू। ल ल ठ्याक्कै अहिले म चाहिँ माई खोलामै आइसकिसकेको छु। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, पुल चाहिँ दामी बनाएको रहेछ होइन, यो बाँसको पुल। अनि यहाँनिर चाहिँ पूजाआजा गर्ने क्रम चाहिँ एकदमै जारी रहेको छ। ल यहाँ तपाईँले हेर्नुहोस्, यो बाँसको पुल चाहिँ बबाल बनाएको रहेछ क्या, जे होस् वारिपारी गर्ने होला। अनि यहाँदेखि हेर्नुहोस् न, खोला पनि रहेछ। ल हेर्नुहोस् त, हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ है यो माई खोलाको वारिपारी गर्ने चाहिँ यसरी यो मेलाको बेलामा चाहिँ पुल बनाएको रहेछ होइन। पुल चाहिँ यस्तो खालको छ साथीहरू होइन, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। म चाहिँ अब पुल चढिसकेँ होइन। अब पुलमा चढेर लुखुर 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 हिँडेर पारिपट्टि तर्ने होइन। यहाँ मुनि चाहिँ प्लाइ पो लगाएको रहेछ त हौ, यो यस्तो यस्तो त प्लाइ लगाएको रहेछ, बाँस गाडेर चट्टसँगले बनाएको रहेछ। जे होस् वारिपारी गर्नको लागि चाहिँ एकदमै सहुलियत सजिलो हुने रहेछ यहाँनिर। जे होस् जाडो एकदम छ है, ऊ टाङटाङ र टुङटुङ बजाइराखेको छ बाजा गाजा। अनि त्यहाँ नुहाउने नुहाइराखेको छन् यस्तो जाडोमा होइन। अब के गर्नु होइन, मान्छेहरू नुहाउँदैछन्। अनि अहिले चाहिँ म पारी चढ्दैछु, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। अब यस्तै छ जिन्दगी, हेर्नुहोस् है साथीहरू, जाडोमा यसरी कुद्नु परिरहेको छ होइन। ल हेर्नुहोस्, ल ल अगाडि हेर्नुहोस् त, ल यहाँ अगाडि पनि एकदम नुहाइधुवाइ कार्यक्रमहरू भइरहेको अवस्था छ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, पारी पारी बत्ती बलिरहेको चाहिँ त्यो चाहिँ माथि हो, त्यो चाहिँ जुन मेला लाग्ने ठाउँ त्यो चाहिँ हो। अब चाहिँ भने म ठ्याक्कै यतातिर चाहिँ माथि पुल छ है, यो पुल हो क्या, देखिएको छैन खासै, अलिअलि देखिरहेछ मधुरो मधुरो होइन। अनि अब चाहिँ म भने बाटो त यतै पो रहेछ त, अघि आएको चाहिँ यताबाट हो, अहिले चाहिँ अब यताबाट जानुपर्ने छ साथीहरू होइन। त्यस बाटै बाटो रहेछ यो खोलामा आउने ठाउँ चाहिँ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म चाहिँ हिँडेँ। यो जाडोमा नसकिँदो रहेछ। मैले ल्याएको दाईहरू दिदीहरू, मैले ल्याएको दिदीहरू चाहिँ त्यहाँ चिया खान थालेछन्, अब त्यहाँ मलाई बोलाइराखेको छ।
त्यहीँ जानुपर्ने छ चिया खानको लागि साथीहरू होइन। यस्तै रहेछ माइधार मेला चाहिँ होइन। म चाहिँ फर्स्ट टाइम आएको भन्दा पनि हुन्छ, अहिलेसम्म यसरी आएको पनि थिइनँ। अब त्यस्तै संयोगवश परेको हुनाले म पनि आइपुगेँ साथीहरू। जे होस् मेला चाहिँ अब बिहान बिहान भएर त्यति साह्रो लागिसकेको छैन। टेन्टहरू चाहिँ भयङ्करै टाँगिसकेको छ साथीहरू होइन। अहिले तपाईँहरूलाई म केही समय पछाडि म तपाईँलाई देखाउने नै छु। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् न साथीहरू, म चाहिँ अहिले यो माई खोलाको बगरमा छु कि वरिपरि हेर्नुहोस् न, एकदम कुहिरो लागिरहेको छ, केही देखेको छैन। अनि एकदमै यहाँ चाहिँ मेलाको माहौल चाहिँ पुरा चलिरहेको छ होइन। ड्याङड्याङ र डुङडुङ पुन्टुटु पुन्टु पुन्टुङ बजाउँदैछन् होइन। आवाज त तपाईँहरूले पनि सुनिराख्नु भएको होला। अनि केही देखिराखेको छैन। हेर्नुहोस् न साथीहरू, आमामामा, यो माई खोलाको बगर हो। यो माघ 1 गते है, यो 2082 सालको माघ 1 गतेको दिन चाहिँ यस्तो अवस्था छ साथीहरू होइन। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, एकदमै अँधेरो कुहिरै कुहिरोले ढाकेको छ। एकदमै चिसो पनि भयङ्कर छ होइन। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ साथीहरू। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो माई मेलाको जुन मेला लाग्ने एरियातिर म डुल्दैछु। एकदमै धेरै यहाँ चाहिँ दोकान लाउने क्रम चाहिँ एकदमै जारी छ। दायाँ बायाँ सबै दोकानहरू लाउने क्रम चाहिँ जारी छ। यहाँ धेरै दोकानहरू चाहिँ लागिरहेको छ। चिसो पनि अत्यधिक मात्रामा रहेको कारणले गर्दाखेरि बोल्न पनि अलिक समस्या भइरहेको अवस्था छ। एकदमै धेरै चिसो छ साथीहरू होइन। यो भनेको यहाँ चाहिँ विभिन्न खालका पसलहरू चाहिँ राखिरहेको छ। यो बिहानै भएर पनि होला, अनि यस्तै ठ्याक्कै पसलहरू लाउने क्रम चाहिँ जारी छ। यहाँ हेर्नुहोस् न, आम्मामामा। अनि यतातिर सम्पूर्ण थोकहरू पाउने रहेछ। म भित्रभित्र पनि छिर्दैछु, कति माथिसम्म रहेछ भनेर म तपाईँलाई जानकारी दिने नै छु साथीहरू होइन। हेर्दै गर्नुहोला। म चाहिँ अब अलि भित्रतिर छिर्नु पर्यो यहाँ मेला लाग्ने ठाउँको। अनि के साह्रो चिसो पनि के साह्रो बढेको हौ आज त। आम्मामा। माघ 1 गते भएर पनि होला अत्यधिक मात्रामा चिसो छ हौ साथीहरू। यो झापा जिल्लाको यो माइधार भन्ने ठाउँमा चाहिँ अति नै चिसो भएको कारणले गर्दाखेरि एकदम समस्या बनाइरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोड टेपिङ। यो रोड टेपिङ पनि पुरा तयारी अवस्थामा रहेछ। अनि यतापट्टि अब टेन्टहरू टाँगेर बसिरहेको छ मान्छेहरू चाहिँ। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ गेमहरू खेल्ने ठाउँहरू रहेछ। यतातिर चाहिँ नानीहरूको लागि भनेर गेमहरू खेल्नका लागि भयो। अनि अब यस्तै यस्तै छ। यहाँ हेर्नुहोस् ल, केटाकेटीहरूको लागि यहाँ पनि रहेछ, त्यो पनि रहेछ। अनि यता पनि देख्नुहोस्, यहाँ पनि एकदमै ब्रेक डान्स पनि रहेछ, ब्रेक डान्स पनि रहेछ। अनि यतातिर ड्रागन पनि रहेछ पर, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। कुहिरो अत्यधिक मात्रामा लागेको कारणले गर्दाखेरि मजाले क्लियर चाहिँ देख्न सकिएको छैन केही पनि। तर पनि म तपाईँहरूलाई आजको सम्पूर्ण देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ ड्रागन खाले ट्रेन पनि रहेछ होइन। जस सुरु भएको चाहिँ छैन। अनि यतातिर भनेको अब यो के भन्छ यसलाई, नाउ डुङ्गा, यो पनि रहेछ होइन। यो पनि रहेछ राम्रो, पुरा खतरनाक रहेछ नि। यता अर्को पनि रोड टेपिङ रहेछ क्या फेरि। यहाँ हेर्नुहोस् न, रोड टेपिङ चाहिँ धेरैवटा रहेछ क्या हो, एउटा दुईवटा चाहिँ रहेछ। अनि अरू के छ, आज म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु साथीहरू। मेरो भ्लगलाई निरन्तर हेरिरहनु होला। तपाईँहरू नयाँ भएर हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सनु होला साथीहरू होइन। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरेको कारणले गर्दाखेरि आउँदो दिनहरूमा मलाई उत्साह अनि हौसला मिल्नेछ। त्यसै कारणले आउँदो दिनमा अरू भिडियोहरू पनि मलाई बनाउनका लागि जोस जागरहरू आउनेछ। म भर्खर सिक्दैछु भ्लग बनाउनको लागि, तर तपाईँहरूले यसो हौसला उत्साह दिनुहोला। ल यहाँ हेर्नुहोस्, बुटवेल काठमाडौँ जनकपुर जाने गाडीहरू रहेछ। यहाँ हेर्नुहोस् त कस्तो दामी रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यतातिर चाहिँ अब एन्डिङ भएछ कि क्या हो कि छ हौ। आम्मामा, टेन्टहरू त टन्नै टाँगेको छ, के लाग्ने रहेछ यतातिर चाहिँ सबै मेलै मेला रहेछ। यो अब अलिकति दिउँसो घाम लागेको थियो भने त राम्रो तरिकाले देखिन्थ्यो होला, केही पो नदेखिने भयो त यो त, अँध्यारो न अँध्यारो। लु यतातिर चाहिँ तोरीबारी रहेछ साथीहरू। ल ठिक छ, जस तयारी चाहिँ एकदमै झकासै छ होइन। अब हेर्दै जाउँ कस्तो लाग्छ, भरे बेलुकासम्म हेरौँ होइन साथीहरू। म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, हेर्दै गर्नु होला है त। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ पुरा दोकानहरू थाप्ने क्रम जारी छ प्रायः जसो है। यतातिर चाहिँ हेर्नुहोस् न, दोकानै मात्रै दोकानै मात्रै। यो त अनि भरे बेलुकासम्ममा त खतरनाक लाग्ने रहेछ नि त मेला त है। यहाँ हेर्नुहोस् न, आम्मामा, लु हेर्नुहोस्, बाँसुरीहरू बेच्ने यतातिर यस्तो छ होइन। अब यी धमाधम मेला लाग्ने क्रम चाहिँ जारी छ यहाँनिर चाहिँ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ए लु यस्तो लाग्दो रहेछ। अनि अब भरे बेलुकासम्म त धेरै नै ठुलो लाग्ने रहेछ नि मेला त। आम्मामामामा, ल हेर्नुहोस् त। लु है, म त यो रोडतिर आइसकेको छु। यहाँदेखि मासतिरपट्टि चाहिँ रोड पनि छ, गाडी कुद्ने रोड। यहाँनिर चाहिँ हेर्नुहोस्, यसरी बेच्दा रहेछन्, बेचबिखन गर्दा रहेछन् फुलहरू इत्यादि सामग्रीहरू बेचबिखन गर्नेदेखि लिएर सम्पूर्ण यहाँ चाहिँ रहेछ। यस्तो छ साथीहरू होइन। यो माइधार मेला चाहिँ म तपाईँहरूलाई आजको सम्पूर्ण जानकारी दिइरहेको छु होइन। ल हेर्नुहोस्, हेर्नुहोस् है साथीहरू, मेला चाहिँ यस्तो छ। अब
त्यहाँ हेर्नुहोस् न मित्रहरू, यो फुच्चेले चाहिँ त्यो टपरामा चाहिँ पैसा बगेको छ कि भनेर हेर्दैछ, चढाएर पैसाहरू बगाउँदो रहेछ कि, अनि त्यो चाहिँ टिपेर फुच्चेले चाहिँ त्यहाँको केटाकेटीहरू चाहिँ लाँदो रहेछन् साथीहरू, हेर्नुहोस् न।
ल साथीहरू, अहिले चाहिँ म यो माई खोलाको बाँसको पुल तर्दैछु होइन। पुल बबाल बनाएको रहेछ, त्यो वारिपारी गर्नको लागि चाहिँ एकदमै सुविधा रहेछ। यस यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बाँसको पुल, यो माइधार मेलाको पुल चाहिँ यस्तो छ है साथीहरू। यस यता पारिपट्टि पनि के हो, गेमहरू खेल्दैछ कि के हो, गेमहरू पो खेल्दै रहेछ त हौ यहाँ त, कि झन्डा बेचेको ए गेम पो रहेछ। ल साथीहरू, यहाँ चाहिँ गेम पनि खतरनाक तरिकाले खेलिँदो रहेछ होइन। ल है साथीहरू, घाम पनि ठ्याक्कै उदाइरहेको छ। हेर्नुहोस्, म चाहिँ पारी जाँदैछु साथीहरू।
यो चाहिँ हेर्नुहोस् न मित्रहरू, यो चाहिँ पारिपट्टि लागेको मेला हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माछा मासुहरूको बजार रहेछ, यहाँ खाने ठाउँहरू पनि रहेछ यहाँनिर चाहिँ होइन। यो चाहिँ पारिपट्टिको बजार हो है, वारिपट्टिको अघि देखाइरहेको थियो नि, यो चाहिँ पारीको हो।
ल साथीहरू, अहिले चाहिँ म यहाँ हेर्नुहोस् खोलापारी तरिरहेको छु। यो चाहिँ माघ 1 गतेको माइमेला हो। अनि यहाँ वारिपरि त्यत्तिकै भिड हुँदो रहेछ, अनि पारी पनि त्यत्तिकै भिड हुँदो रहेछ। एकदमै धेरै भिड हुन्छ माइमेला चाहिँ, एकदमै धेरै भिड हुँदो रहेछ होइन। म फर्स्ट टाइम आएको यो ठाउँमा, अनि भिड पनि अत्याधिक मात्रामा भिड हुँदो रहेछ। दुवैतिर चाहिँ अत्याधिक मात्रामा भिड क्या, दुईतिर, उता पनि दुईवटा रोटेपिङ छ, यता पनि दुईवटा रोटेपिङ। अनि माथि यो पुलको बाटो चाहिँ, यो माथि पुलको बाटो चाहिँ हिँड्न नदिँदो रहेछ होइन, त्यहाँनिर चाहिँ भिड हुन्छ भनेर चाहिँ नहिँडिँदो रहेछ हिँड्नलाई। अनि तल तलै हिँड्नु पर्ने रहेछ। पुल बनाइदिएको छ यहाँ पनि सानो सानो पुलहरू बाँसको। साथीहरू तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, अत्याधिक मात्रामा भिड रहेको छ है पछाडिपट्टि। ल हेर्नुहोस्,